यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र युवा नेता खेलाडी रिदम मगर हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you so much.
यो स्ट्याटस बारेमा तपाईँको धारणा के छ?
त्यो एउटा स्ट्याटस मात्रै थिएन, उनको करियर र पोलिटिकल लाइफको निम्ति फाँसीको फन्दा साबित हो। त एउटा कुरो चाहिँ मैले उनको माने, किनभने चाणक्यले एकचोटि भन्नुभएको थियो कि म मित्रहरूसँग भन्दा ज्यादा शत्रुहरूसँग सिक्छु भन्नुभएको थियो। बालेन शाहजी हाम्रो शत्रु त होइन, तर राष्ट्रको लागि उहाँले ठुलो क्षति पुर्याएको हुनाले देश र देशवासीको निम्ति उहाँ शत्रुतुल्य हुनुभयो र उहाँबाट मैले सिर्फ एउटा कुरा सिकेँ, त्यो चाहिँ के भने उहाँको ठाउँमा अरू भइदिया भए, पपुलर मुभमेन्टबाट आएका हर्क साम्पाङजी बाहेक अरू भइदिया भए के गर्थे थाहा छ? हर्क साम्पाङज्यू त सोचेर लेख्नुहुन्छ धेरै लेखे पनि, र त्यसमा चट्टानी दृढ पहाड जस्तो अटल रहनुहुन्छ, अडान राख्नुहुन्छ। अरूले चाहिँ के गर्थे भने ओहो उहाँलाई सुविधा पनि दिएको थियो नि त उहाँका शुभचिन्तकले, मेरो त आइडी ह्याक भएछ भनेर भिक्टर पौडेललाई रुटिन अफ नेपाल बन्दलाई फोन लगाएर ऊ यो एउटा स्ट्याटस हालिदिनुहोस् भनेर लेख्न सक्नुहुन्थ्यो। अथवा भोलिपल्ट नाटक गरेर यति घन्टा मेरो आइडी ह्याक भयो त्यसकारण त्यसबाट कसले के गरेछ भन्न सक्नुहुन्थ्यो। नाटक गर्दिन त के छ र, होइन, बोल्या कुरा बोल्या होइन भन्छन्। कमसेकम उनले चाहिँ मौन रहेर त्यो स्ट्याटस स्वीकार गरेका छन् र इतिहासमा पहिलोचोटि डिलिट गरिएको कुनै पनि पोस्ट यति धेरै भाइरल भएको छ भने यहाँ मात्रै होइन, संसारकै उदाहरण होला, यति धेरै भाइरल भयो, इन्टरनेसनल मिडियामा समेत गयो। अब जहाँसम्म त्यो विषालु स्ट्याटसको कुरा छ,
यो अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आयो, कहाँबाट आयो?
इन्डियन मिडियाहरूले त्यसलाई हाइलाइट गरिरहेका छन्।
ए
अन्तर्राष्ट्रिय भन्नाले अब युरोप अमेरिकामा त गर्दैनन्, अब उनका फ्यान फलोवर्सले त डोनाल्ड ट्रम्पले समेत एउटा एआईबाट भिडियो बनाएर बालेनको प्रशंसा गरे, म I want to see next prime minister for Nepal भनेर बालेनको प्रेज गरे भनेर अनावश्यक रूपमा त्यो ढङ्गको एक्जाजरेट त गरे, तर ती हावादारी कुरा हुन् होइन। एउटा कुरो म तपाईँलाई भन्छु कि बालेन शाह भन्ने मानिस कति अपरिपक्व, प्रिम्याच्योर, इम्याच्योर र नन पोलिटिकल छन् भन्ने कुरोको उदाहरण पनि त्यो स्ट्याटस हो। हाम्रो ज्योति मगर बहिनीले बडो मिठासपूर्ण भाषामा लेख्नु भएछ क्या। अब यिनले लेखिहाले, यसो रात्रिकालीन खानपिन तगडै भएछ क्या अरे। अनि हाम्रो महावीर पुनले पनि व्यङ्ग्य गर्नुभएको छ यसो खानपिनको मामिलामा, रात्रिकालीन भोजन तगडै भएछ, लेख्न त लेखिहाले, पछि चाहिँ बुहारीले उठेर यसो हेर्दा त यसले त आगोलाई गर्ने हो भन्ने लागेपछि त्यो पोस्ट डिलिट भयो भनेर भन्नुभएको छ। त्यो पोस्ट उहाँकै हो, त्यो डिलिट भयो। त यसबाट के बुझियो? सबभन्दा पहिलो कुरो चाहिँ बालेन शाह र हर्क साम्पाङ के अरे रवि लामिछानेको बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हार्मोनी बढिरहेको, कुमार बेनलाई कारागार पठाएर बालेनले रविको नारी छामेको र कुलमान घिसिङ र बालेनको विश्वासपात्रको रूपमा राजसभामा मिलाइदिएर सुदन गुरुङहरू सहितको एउटा टिम बनाएर जानको लागि बालेनले आन्तरिक होमवर्क गरेको भन्ने कुरो जो आएको थियो त्यो सोह्रै आना गलत रहेछ र उनी रवि लामिछाने र रासोपाप्रति त्यत्तिकै आकर्षित छन् जति उनी काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाप्रति छन्। एफयु फु भनिदिनु भयो हाम्रो महेश बस्नेतजीले, फु राप्रपा, फु रासोपा, फु माओवादी, फु एमाले, फु कङ्ग्रेस, फु इन्डिया, फु भारत, अमेरिका भनेर उहाँले लेख्नु भएको छ।
अमेरिका
र कोही पनि म जति सक्षम छैन, तिमीहरू सबै एक भए पनि केही लछार्दैनौ भन्ने टाइपको उहाँको भाव छ, त्यो अङ्ग्रेजीमा भन्नुभएको छ। त्यो एफयुवाला शब्द सभ्य समाजले सुन्न पनि सक्दैन।
होइन होइन, उहाँले जे लेख्नुभयो होइन, त्यो लेखेको नेपालीको शब्द अर्थ खोज्ने हो भने बकवास हुन्छ क्या।
त्यसको होइन, होइन, त्यसको प्योर एन्ड कम्प्लिट
होइन, त्यसलाई अश्लील बुझे अश्लीलै हुन्छ, तर तपाईँको शब्द अर्थ तपाईँको त्यही बकवास दिन्छ।
यस्तो तपाईँलाई म सिधा भनिदिन्छु, कसैले बकवास लेख्यो होला, ननसेन्स भनेको बकवास हुनसक्छ। एफयुसिके भन्ने जो शब्द छ, अब किन यहाँ उ गर्नु, कन्जुस्याइ गर्नु, त्यसको अर्थ भनेको अश्लीलता हो, त्यो शारीरिक सम्भोगसँग सम्बन्धित कुरा हो। त्यसकारण त्यसलाई कसरी मोडिफाई गर्यो भन्ने छुट्टै कुरा हो। ए बाबा, तपाईँलाई थाहा छ, योभन्दा आजभन्दा 5-10 वर्ष अगाडि चलचित्र विकास बोर्डले यो साबाट उठ्ने साले शब्द, मुला जस्ता शब्द त वर्जित गर्थ्यो। त्यति मात्रै होइन, अहिले त जाबाट उठ्ने शब्द पनि स्वीकृत भइसक्यो नि। किनभने अब भाषिक हिसाबले त्यो अन्तर्घुलन भइसकेको छ भन्ने हिसाबले त्यसलाई पचाइदिने हो भने बेग्लै कुरो। तर एउटा mayor is not only mayor of metropolitan city, it is the capital city mayor. ऊ त क्यापिटल सिटीको मेयर हो नि, मन्त्रीभन्दा माथिल्लो स्ट्याटसमा छ। उसले प्रयोग गर्ने भाषा, उसले तय गर्ने स्कुलिङले धेरै कुरा निर्धारण गर्छ। र बालेन शाहको त्यो स्ट्याटसबाट के बुझियो भने उनी यति धेरै कुण्ठित छन्, यति धेरै तपाईँको परपीडक छन्। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि बढी परपीडामा छटपटिएका छन्, अरूलाई पीडा दिएर रमाउँछन्। त्यहाँ लेख्न त उसले एफयु हर्क साम्पाङ पनि लेख्न खोजेको थियो होला, झलझली त्यही आएको थियो होला, तर उसले त्यहाँ चाहिँ आफूलाई सम्हालेको छ, किनभने उसलाई थाहा छ जिन्दगीमा पहिलोचोटि हो यति ठुलो धक्का खाएको। हर्क साम्पाङज्यू जस्तो prominent figure, national figure, visionary श्रमपितालाई गृहमन्त्रीबाट बेदखल गर्दा उसले जुन मूल्य चुकाउनु परेको छ, अहिले परेको पीडा त्यही हो। मान्छेले सोध्छन् बालेन शाह
होइन, तपाईँको बालेन शाहलाई यतिको काम गर्ने बनाउने पनि हर्क साम्पाङको हात छ होइन? र अहिले जुन कसैले नआँटेको विरोध गर्नु हिम्मतै गरेको थिएन, हर्क साम्पाङले बालेन शाहको विरोध गरेर चाहिँ अहिले उसको क्रेज ओह्रालो लागेको छ। यो मैले कसरी उदाहरणै दिएँ, धेरै विश्वास नगर्न सक्छ, अलिकति थोरै समय दिएँ।
मैले
जति बेला लकडाउनको समय आसपासै थियो होइन, त्यो लकडाउन हुने तर्फ त्यस्तै त्यस्तै के थियो तपाईँको, त्यति बेला हर्क साम्पाङ धरानबाट काठमाडौँ आउनु भएको थियो। त्यति बेला काठमाडौँको फोहोर उठेको थिएन, सिसडोल र बन्जारी डाँडामा अवरोध आइरहेको थियो अनि काठमाडौँको सडक सडकमा फोहोर थियो। हर्क साम्पाङ आएर गाडीको झ्यालबाट मोबाइलले लाइभ गरेर देखाउनु भयो, देशको राजधानीको हालत यस्तो छ, झन् अरू ठाउँ कस्तो होला, जताततै फोहोरै फोहोर, अलिक तातिनु पर्यो है मेयर साहब भनेर भन्नुभयो। पछाडि मेयर बालेनले पनि स्टार्टमा जवाब फर्काउनु भएको थियो होइन, त्यो सायद स्टार्ट होला नि खोज्दै जाने हो भने। त्यसपछि उनी चिडिएर तपाईँको लानुभयो। त्यति बेलासम्म मेयर बालेन शाह यमबुद्धको शालिग बनाउँछु अनि यी स्पोर्टको नाममा चाहिँ तपाईँ बजेट छुट्याउने भनेर लागि भएको थियो।
10 मिनटमा आउँछु।
अनि त्यस पछाडि उहाँहरू बालेन तातिएर काममा अगाडि बढे होइन। अनि त्यस पछाडि पछिबाट अहिले जसरी चाहिँ ऊ भइरहेको छ के अरे, अहिले जसरी चाहिँ कसैले हिम्मतै नगरेको विरोध थियो नि त बालेनलाई चाहिँ, बालेनलाई विरोध गर्नु कसै हिम्मतै गरेको थिएन। अनि हर्क साम्पाङले चाहिँ अब उसलाई लिनु पनि छैन दिनु पनि छैन होइन, जो होगा सो होगा भनेर, म त ड्याङ बोल्ने मान्छे, म पाप नराख्ने मान्छे हो होइन, त्यो भन्नुभयो। अब बालेन शाहलाई यो चाहिँ सुधारे पनि हर्कसम्म भन्दा कति उचित होला त, न्याय हुन्छ?
Exactly, I agree with you. मैले अघिदेखि तपाईँको कुरालाई समर्थन जनाइरहेको छु। तपाईँले जे बोल्नुभयो प्रामाणिक कुरा बोल्नु भएको छ र तथ्यसहित बोल्नु भएको छ। इतिहासमा हर्क साम्पाङज्यूले रसातलमा पुग्न खोजेको र ठुलो अट्याकको शिकार हुन सम्भावना बोकेको बालेन शाहलाई रेस्क्यु गरेको, उद्धार गरेको। किनभने बालेन शाह त सुरुदेखि नै जनविरोधी माइन्डसेटका मान्छे थिए। उनी कर्पोरेट क्यापिटलिजमका मित्र हुन्, जनताका उनी मित्र होइनन् भन्ने कुरोको निष्कर्षमा हामी पुगिसकेका थियौँ। र काफी हदसम्म बञ्चरे डाँडा काण्डले, सिस्टोको फोहोर काण्डले उनी बदनाम भइरहेका थिए र त्यो मामिलामा हर्कज्यूले अलिक उदारता अप्नाउनु भयो र जीवनदान दिएको भन्छु म पोलिटिकली। र ठिक छ, अब सुध्रिन पाउँछ, रूपान्तरित हुन पाउँछ भनेर मान्छेले सोचे। जब यी मान्छेले जेनजी मुभमेन्टको नाउँमा अनावश्यक रूपमा राष्ट्रिय संरचनाहरू दन्दनी जल्न दिए, ती जलाउनेहरूलाई पानी बाँडे, तिनीहरूलाई प्रभोग गरे र राष्ट्रको होनहार सन्तति हर्क साम्पाङज्यू जसले के भनिरहनु भएको थियो भने बालेनजी तपाईँले पहिलो हिम्मत गर्नु पर्थ्यो, गर्नु भएन, ठिक छ, कोही बात छैन, जेनजीको तर्फबाट मलाई देशव्यापी समर्थन छ, I want to be prime minister, म सेनासँग पनि यही कुरा राख्छु, तपाईँको सपोर्ट रहनुपर्छ भन्ने हिसाबले क्याम्पेन चलाउँदाखेरि यिनले सबभन्दा पहिला स्ट्याटस देखेर हर्क साम्पाङज्यू जतिखेर नेगोसिएसन गर्दै हुनुहुन्थ्यो, प्राइम मिनिस्टरको रूपमा उहाँलाई सोचिया थियो जनताको तर्फबाट, जेनजीको तर्फबाट, अब उहाँले एउटा एक्जिट पोलमा गलत गर्नुभएको छ, त्यो के हो भने त्यो प्रायोजित थियो, 40,000 मान्छेको नाममा एक्जिट पोल चलाएर जेनजीको नाउँमा हर्क साम्पाङलाई 6 नम्बरमा सागर ढकालभन्दा तल राख्नु यो किमार्थ हुन सक्दैन थियो। सुशीला कार्कीलाई 2 नम्बरमा राख्नु त्यो त प्रायोजित थियो। उहाँको क्याम्पेनले पनि केही लसारपाटो लागेन, किनभने उहाँले चाहे अनुसार 1 नम्बरमा राखे पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले प्रधानमन्त्री सुशीला कार्की र त्यसपछि होम मिनिस्टरमा होम पनि थिएन, मिनिस्टरमा दुईजना फिक्स थियो इन्टरनेसनल शक्ति केन्द्रले। सुरुमा ल मिनिस्टरको रूपमा सोचिएको थियो, prime minister Sushila Karki, law minister Om Prakash Aryal. त्यहाँ गृहमन्त्रीको ठाउँ खाली थियो, त्यसमा उनी पनि जान कोसिस गरेको रे। मैले पाएको इन्फर्मेसन यदि गलत छैन भने ठिकै छ, डेपुटी सहित डेपुटी प्राइम मिनिस्टर सहित जाउँ। म प्रधानमन्त्री बन्न खोजेँ पाइनँ, तर अङ्गुर अमिलोको नीति अप्नाएँ, पाए पनि खाइनँ भनेर, तर केही छैन म उप प्रधानमन्त्रीसम्म हुन्छु भन्ने चाहना राख्दा ओहो हो हुनु हुँदैन, तपाईँ गृहमन्त्री हुने होइन, त्यो त यो त कहिले ढल्छ यो सरकार थाहा छैन, यो अदालतबाट जतिखेर पनि टपल डाउन हुनसक्छ, त्यसकारण wait and see watch and see भनेर जसले उहाँलाई प्रमोट गरेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उहाँलाई रिजर्भमा राखेर उहाँले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा रिजाइनेसन गर्नु भएन। अब पर्यो के भने हर्क साम्पाङज्यू लगभग सुशीला कार्कीज्यूले पनि ठिकै छ नि, यतिको मान्छे आएर चलाउँछु भनेपछि एज अ होम मिनिस्टर उहाँलाई क्याबिनेटमा राखौँ, मलाई पनि राम्रो हुन्छ, जननिर्वाचित मेयर हो, उपमहानगरपालिकाको तगडा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भन्ने भयो। तर हर्क साम्पाङज्यू इभन मलाई भन्नु न कम्युनिकेसन मिनिस्टरको रूपमा तयार रहनु भनेर कतैबाट सङ्केत आयो, दरै हिसाबले आएर अब ख्यालठट्टामा दौरा सुरुवाल चाहिँ चाँडो सिकाउनु पर्यो पनि भनियो। मैले के भने भने पछि मैले बुझेँ हर्क साम्पाङज्यू र मलाई जुन नियति भोगाइयो नि, स्पेसली अझ मेरो पनि कुरा गर्दिनँ, हर्क साम्पाङज्यूको नाम यिनीहरूले किन काटे भने उहाँ देशभक्त हुनुहुन्थ्यो, उहाँ बारबारा फाउन्डेसनको मेम्बर हुनुहुन्न थियो, उहाँ इन्टरनेसनल आइएनजिओहरूको धन्दा सेठ हुनुहुन्न थियो, डोनर एजेन्सीबाट पालिनु भएको थिएन। त्यसकारण प्योर एन्ड कम्प्लिट हर्क साम्पाङज्यूलाई होम मिनिस्टर हुनबाट यिनै बालेन शाहले रोके। हेर्नुहोस् है, ओम प्रकाश अर्याल पनि कानुन मन्त्री हुन चाहन्थे, तर तपाईँ होम मिनिस्टरै हुनुपर्छ भनेर पछि बाध्य बनाएको पनि यिनीहरूले हो। अब अहिले आएर तपाईँले अघि सूचना दिनुभयो, वास्तवमा च्यानल कन्फ्लिक्ट हो। अब उनले गर्नै छोडे, बालेन शाहका केही पनि कुरा खाएनन्। बालेन शाहले अहिले गरेको के भने दुर्गा प्रसाईलाई एज सुन एज पोसिबल तुरन्त गिरफ्तार गर्नु पर्यो, होम मिनिस्टर चेन्ज गर्नु पर्यो, उनको विश्वासपात्र राजु पाण्डे वा कसैलाई बनाउनु पर्यो, अगेरा बगेरा। अब यो चल्नेवाला छैन र नागरिक न्युजलाई धन्यवाद छ जसले समयमै सूचना दिनुभयो। अहिले टकटकिए उनी, अब राजनीति पनि नगर्ने, पार्टी पनि नखोल्ने। तर याद गर्नु होला, बालेन शाह त्यो छुपा रुस्तम हो जो ऐन मौकामा फेरि आफू शक्ति लिएर आउँछु भन्ने उनलाई भ्रम वा आत्मविश्वास छ। उनी अहिले परिस्थिति फेरि सङ्गिन्छ, अहिले तत्कालको बहस र विवादलाई डाइभर्ट गर्न, प्रहार आक्रमणको निशानाबाट बस्न, अब राजनीति गर्दिनँ भनेपछि त होइन मरिसकेको बाघको के जुवा उफल्नु भनेर मान्छेले आलोचना गर्दैनन् भनेर उनले सेफ साइड खोजेको, तर उनी मौका पाउन साथ बौरिएर फेरि आउने कुरा सोचिसकेका छन्। खबरदार, हर्क साम्पाङ बाहेक बालेन शाहले उहाँको स्पेस दिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, तपाईँलाई पुरानो परम्परागत स्थापित शक्तिसँग आनन्द आउँछ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले छँदैछ, माओवादी पनि छँदैछ, उनीहरूले आकार फैलाइरहेछन् आफ्नो ठाउँमा। तर नयाँ शक्ति भनेर जो इमर्जिङ न्यू फोर्स छ, विथ आइडियोलोजी के, विथ आइडियोलोजी आएको हर्क साम्पाङज्यू नि अर्ग्यानिक व्यक्तित्व हो, अर्ग्यानिक लिडर हो, अर्ग्यानिक फोर्स हो, मेड इन नेपाल छविको शिरदेखि पैतालासम्म 24 क्यारेटको यो शक्तिलाई स्वागत गर्नुपर्छ। र आज फिल्ममा सायद अभूतपूर्व मासले स्वागत गर्दैछ र लेटाङको दृश्य अहिले तपाईँले सम्झाउनु भयो, त्यो त आउटस्ट्यान्डिङ।
हुँदैछ हुँदैछ हुँदैछ। अद्भुत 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 हुन्छ।
यस,
ठिक छ, ठिक छ, म धेरै लामो कुराकानी गर्दिनँ, अब धेरै समय पनि छैन। यता रितमजी हुनुहुन्छ, तपाईँले बेला बेलामा सरकार ढाल्ने चेतावनी दिनुहुन्छ, यो तपाईँको अलिक बढी खोकाइ भएन?
खोकाइ होइन, सत्यता।
कसरी के कुन कसरी ढाल्नुहुन्छ
यो पेन्डुलियम लन्ठ्याङ लन्ठ्याङ परेको सरकार, युवा शक्ति छ मसँग,
शक्ति? त्यही गोर्खा डिफेन्स फोर्स, अरू के के छ अदृश्य छ तपाईँसँग शक्ति?
त्यो मात्रै छैन। मसँग एउटा त्यो त कार्य समिति हुन्छ, तर त्योदेखि बाहिर मेरो सपोर्टरहरू जति पनि छ, धेरै ढाल्नु पर्दैन, धेरै गर्नै पर्दैन। 8 देखि 10 हजार मात्रै युवा लिएर बाटोमा हिँडालिदियो भने सरकार ढालिन्छ।
किनभनेदेखि
होइन, ढल्नै पर्ने काम के गर्यो सरकारले? अनि तपाईँको मन हुँदा, सुन्नु न, मन हुँदा ढाल्ने, मन नहुँदा नढाल्ने, के छ त्यस्तो?
तर ढाल्ने हो भने है यस्तो त्यो मैले मन हुँदा हाल्ने मन नहुँदा नहाल्ने भन्ने कुरा होइन। कुनै कुनै मुद्दामा चाहिँ चित्त नबुझेमा ढाल्न सकिन्छ भन्ने मेरो अभिव्यक्ति हो, होइन, मेरो अभिव्यक्ति हो।
ए ए ए
त्यहाँ चित्त नबुझेका कुराहरूमा चाहिँ अहिले समथिङ चाहिँ जेन्जी भाइहरूको माग पनि पुरा भएका छैनन्, होइन।
हजुर
गृहमन्त्री प्रधानमन्त्रीले चाहिँ काम गर्न नसकिरहेको अवस्थामा चाहिँ यो अवस्थालाई चाहिँ किनभने अब हामीले नढाले पनि दुर्गा प्रसादले ढालिहाल्छ, हेर्नुहोस् ढाल्छ ढाल्छ त्यसले।
हजुर हजुर, ढाल्छ 100%? कसरी विश्वास गरौँ?
हिजोका दिनमा जसरी मान्छे लिएर आएको
अनि दुर्गा प्रसादले पटक पटक खोक्दै आउनु भएको छ, तर उहाँको त्यो खोकाइमै सीमित भइरहेछ क्या।
होइन, तपाईँले गऱ्यो नि त एकचोटि आन्दोलन गर्दाखेरिमा पनि कति मान्छे आएको त्यो आन्दोलन गर्दाखेरि
के गर्यो त्यो त विभिन्न तपाईँको मधेसका सोझा सिधाहरूलाई त तेरो ऋण मिना गरिदिन्छु, तँलाई यति पैसा दिन्छु, उति पैसा दिन्छु, प्रलोभन दिएर तपाईँको कता इन्डियाबाट कता कति कति पैसा ल्यायो अरे, दियो अरे, बाँड्यो अरे भन्ने सुन्ने हो।
अहिले आउने पनि तिनै हुन्, अहिले पनि त्यही हो, अहिले आउने पनि तिनै हुन्, तिनै हुन्,
होइन त्यही हो, सोझा सिधा जानेका बुझेका केही आउँछन् होइन, राजावादीहरू केही आउलान् होइन, अरू सबै चाहिँ लघुवित्तको ऋण मिना गरिदिन्छु, तेरो ब्याङ्कको यति मिना गरिदिन्छु, तेरो ब्याज यति मिना गरिदिन्छु, तँलाई जागिर दिन्छु, तँलाई यसो गर्छु, त्यस्ता।
नत्र भने त्यही हो, त्यही हो। हिजोका दिनमा जसरी आएका थिए यी नेपाली जनता जस्ता भेडा कहीँ पनि छैन क्या, बुझ्नुभयो नि। तपाईँ हामी सच्चिने हो भनेदेखि देशले कोल्टे फेर्न केही समय लाग्दैन। तपाईँ हामी नै त्यस्तै छ है। म त नभनौँ फेरि, म त गर्वका साथ भन्छु, म त त्यस छैन, सिधा कुरो आफ्नो मनमा चाहिँ छातीमा हात राखेर भन्नुपर्दा म चाहिँ त्यस छैन, होइन। पैसामा बिक्री हुने भइदिए भए हर्क सामाङको पछि लाग्न आउँदैन थिएँ म।
हो, मैले भने नि हर्क साम्पाङको पछि लगाएर एक गिलास चिया पनि खान पाइँदैन है,
हिजोका दिनदेखि हर्क सामाङ खान त पाएको छैन, खानु पनि छैन मलाई, खाने आशा पनि होइन मलाई।
छैन। होइन, यो तपाईँ मार्फत अरूलाई जानकारी होस् भनेर, भिडियो हेरेर पनि जानकारी पाओस् भनेर यो हामीले भनेको।
हो हो,
हर्क साम्पाङको पछि लागेर एक गिलास चिया पनि पाइँदैन। चिया खाने, रक्सी खाने, मासु खाने, पेट्रोल हाल्ने लोभमा चाहिँ नआउनुहोस् कोही पनि।
नआउँदा हुन्छ, हो त्यो चाहिँ नआउँदा हुन्छ। किनभनेदेखि कतिपय युवाहरू हाम्रो भ्यालीमा छन्, तपाईँ समस्याले ग्रसित छ कि देशको अर्थतन्त्र गिरिरहेको अवस्थालाई पनि कतिपय पैसा हुने नेताहरूले चाहिँ युज गरिरहेको देखिन्छ, युज एन्ड थ्रो गरिरहेको देखिन्छ। तर अब चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ, त्यस्ता युवाहरू चाहिँ सच्चिन जरुरी छ। खानुस्, उदागारे नेताहरूले दिन्छ भने खानुस्, पैसा खानुस्, ठोक्नुहोस्, तर भोट चाहिँ एउटा राम्रो व्यक्तिलाई चाहिँ क्रिएसन भएको, भिजन भएको, देशको निम्ति रुने, देशको निम्ति
छानेर दिनुहोस् होइन।
हो त्यस्ता व्यक्तिलाई
हर्क साम्पाङले भन्नुभएको छ त, योभन्दा अगाडि भन्नुभएको थियो, हामीले 1 किलो प्याज किन्दा, 1 किलो आलु किन्दाखेरि बोरैभरिको छान्छौँ, पल्टाउँछौँ, कुहेको पर्छ कि भनेर छानी छानी तराजुमा हाल्छौँ। 1 किलो मासु किन्दाखेरि बोसो नहाल्नुहोस् है, हड्डी कम हाल्नुहोस् है भनेर हामी पसलेलाई भन्छौँ।
हो
तर यो देशै चलाउने नेता छान्दा चाहिँ हामीले विचार गर्नु पर्दैन, आँखा चिम्लेर भोट दिने हो हामीले। हर्क साम्पाङले भन्नुभएको छ त।
त्यो अभियसली त्यो एकदम राइट पक्ष हो, उहाँले भन्नुभएको सत्य छ, एकदम
यो व्यवहार सही कुरो हो। हामीले प्याज किन्नु गयो भने ठुलो पर्छ कि सानो पर्छ कि कुहेको पर्छ कि पल्टाइ पल्टाइ छान्छौँ नि होइन।
सब छान्छौँ त, सब छान्छौँ त,
जाबो 1 किलो है 100 रुपियाँको प्याज किन्नुलाई होइन। अब यो देशै चलाउने सारा 3 करोड नेपालीको भविष्य होइन निर्धारण गर्ने नेता छान्नु चाहिँ तपाईँको हामीले त्यो छान्नु पर्दैन।
छान्छौँ त। अब अभियसली अब चाहिँ यो त मैले दिने एउटा सन्देश हाम्रो युवाहरूलाई के पनि दिन चाहन्छु भन्दाखेरिमा अब चाहिँ यही समय हो, हामीले सही के हो, गलत के हो, राम्रो के हो, नराम्रो के हो, यी कुरालाई हामीले औँल्याएर चाहिँ अबको निर्वाचनमा चाहिँ भोट राम्रा मान्छेलाई दिन सकेनौँ, पैसामा बिक्री भएर अन्त हाल्यौँ भनेदेखि तपाईँहरूले त दुःख पाउनुहुन्छ, हामीले पनि दुःख पाउँछौँ, होइन?
सबैले दुःख पाइन्छ।
देशको स्वाधीनता अस्तित्व सबै मेटिएर जान्छ। त्यही भएर अब
मेरो अन्तिमै प्रश्न पनि छ, त्यसपछि यही प्रश्न पनि सरलाई पनि सोधेर म बिट मार्छु। अहिले हर्क साम्पाङको सङ्गठनमा होइन सङ्गठित हुने काम तीव्र छ, व्यापक छ होइन, एउटा जनलहर पनि देखिन्छ माहौल चाहिँ त्यो हेर्दाखेरि होइन।
हजुर
भोलि गएर त त्यसको परिणाम चाहिँ कस्तो आउने हुन् होइन, साँचो निस्वार्थ मनले आएका हुन् कि क्षणिक तपाईँको रमाउनु, रमित हेर्नु, फिल्म हेर्नु आएको हो कि होइन, त्यो भविष्य निर्धारण गर्छ। कोही त तपाईँको फिल्म हेर्न मात्रै आउँछ नि त होइन, फिल्म हेर्न मात्रै अनि एक दिन फिल्म हेरेपछि त्यो फिल्म बेचिन्छ, त्यस्ता पनि आउलान् कहीँ कति होइन।
आउँछ आउँछ, त्यो अवश्य आउँछ।
र जति जति आउनु भएको छ त्यो आएकोहरूमा पनि पदको लोलुपता देखियो होइन, यहाँ पदको लागि हानथाप गरेको देखियो, खोसामारी गरेको देखियो, अस्ति धरान त चाहिँ एउटै नगरमै चाहिँ विवाद उठेको देखियो होइन।
हो,
मेरो योग्यता र क्षमता त यो चाहिँ नगरमा बस्ने होइन, म त पुग्ने हो, मेरो पढाइ लेखाइ त्यति छ भनेर भनेको पनि सुनियो कसैले होइन। होइन, मेरो जतिको एजुकेटेड एकाडेमिक मान्छेले होइन त्यतिको मान्छेले नस्वीकार्ने भन्ने जस्तो कुराहरू पनि सुनियो, देखियो। तपाईँ चाहिँ यो पदको लोलुपतालाई के भन्नुहुन्छ त?
मलाई यस्तो छ क्या, तपाईँ सही ट्र्याकमा हिँड्नु भएको छ भनेदेखि ढिलो चाँडो त्यसले निकास पाउँछ, त्यो मान्छे चिनिन्छ, विश्वास गर्न। अहिलेको अबको पब्लिकको सर्भेन्ट भनेपछि त विश्वास गर्न योग्यको हुने त हो नि, एउटा भिजन र विश्वास गर्न योग्यको होइन, आफ्नो नैतिकतालाई चाहिँ नसकेको मान्छे त हो नि। छन् पार्टीमा चाहिँ अब लागिसकेपछि मलाई यो पद चाहिन्छ, म चाहिँ स्वार्थको लागि अभियसली हुन्छ हुन्छ है, त्यसलाई अब स्वार्थको हिसाबमा ल्याउने या चाहिँ देश विकास हाँक्न सक्छ भन्ने हिसाबले ल्याउने त्यो छुट्टै बाटो हो। तर चाहिँ मान्छेहरू आफ्नो स्वार्थको लागि चाहिँ अब त्यसलाई स्वार्थ भन्ने के भन्ने, तर पद पनि मान्छेले खोज्छ है, त्यो नखोज्दैन। तर मलाई चाहिँ त्योसँग चाहिँ अलिकति त्यति चासो लाग्दैन मलाई, किनभनेदेखि त्यति चासोसँग मलाई
चासो लाग्दैन। तपाईँले अघि भन्नुभयो स्वार्थ छैन मसँग भन्नुभयो, यो हर्क साम्पाङलाई सपोर्ट गरेर देश बन्छ भने, देश विकास हुन्छ भने, यो नेपालीले अथवा नेपालको नेपाली जनताले सुख पाउँछ भने, सेवा सुविधा पाउँछ भने
त्यति मलाई चासो लाग्दैन। यदि मलाई पद चाहिन्थ्यो भनिसकेपछि, पैसा चाहिन्थ्यो भनिसकेपछि म शक्तिको दुरुपयोग गर्ने हो भनेदेखि म एउटा मैले अघि नै तपाईँहरूलाई भनिसकेँ नि, म चाहिँ एउटा कस्तो घरानादेखि जन्मेको, राजनीति सम्भवदेखि जन्मेको मान्छे। मेरो बाबाको साथीहरू सबै मन्त्री छन्, मेरा आफ्ना मान्छेहरू सबै उपराष्ट्रपति छन्, मन्त्री छन्, ठुला लेभलमा छन्। म त्यसको मजाले दुरुपयोग गर्न सक्थेँ। मलाई यो हर्क साम्पाङको पछि लगाएर हिँड्नुपर्ने जरुरी थिएन, टन्न आफूले कमाउँथेँ। मेरो भिजन त दूरदर्शी छ नि, मेरो भिजन, मेरो सोच, मेरो उद्देश्यसँग ठ्याक्कै हर्क साम्पाङको मिल्छ। हर्क साम्पाङको र मेरो ठ्याक्कै मिलेको कारणले मैले चाहिँ उहाँलाई चाहिँ पछ्याइरहेको छु आज।
पछ्याएको हो हो।
नत्र भनेदेखि त मैले अहिले मेरो बाबालाई मात्रै या मेरो बाबाको साथीलाई भनेपछि केन्द्रमा हाल्छु भन्ने, केन्द्रमा बसाल्ने, तँलाई मन्त्री बनाउँछु, 6 महिनापछि मन्त्री बन भन्ने मान्छे सस्तै छ। तर किन मलाई त्यति मतलब छैन नि।
ठिक छ, तपाईँ निस्वार्थ हुनुहुन्छ। अब अन्तिम प्रश्न, त्यही प्रश्न हाम्रो पुण्य सरलाई, जति पनि अहिले सङ्गठित हुनुभएको छ होइन, मैले भने कतिले त यहाँ एकाडेमिक हिसाबले म त यति लेभलको मान्छे हो चाहिँ किन स्वीकार्ने भन्ने कुरो पनि सुनिन्छ, काहीँ त्यस्तो हल्ला सुनियो होइन। अब एमाले काङ्ग्रेस माओवादीभित्र पनि एकाडेमिक हिसाबले कोही उच्च होला होइन, पिएचडी गरेकोहरू हुनुहुन्छ, उहाँहरू चाहिँ केन्द्रीय सदस्यमा बसेको होलान्। केपी ओली तपाईँको 8 पास भन्छ, कोही 10 पास भन्छ, उहाँ प्रधानमन्त्री अध्यक्ष भइरहनु भएको छ।
देशमा चाहिन्छ
हर्कसम्म सङ्गठनमा त्यस्तो कति देखिएको छ कि यो जति सङ्गठन हुनुभएको छ, मेरो एकाडेमिक क्वालिफिकेसन हेर्ने हो भने तपाईँको यो अहिले केन्द्रीय नेतालाई स्वीकार्ने लेभलको होइन भनेर।
एजुकेसन क्लास मात्र थपेर पनि अलिकति विश्वास गर्न सकिँदैन के, होइन?
ठिक छ, ठिक छ, म यता पुण्य सरलाई सोधेँ हजुर।
र यस्तो एजुकेसन केही होइन भन्ने होइन, केही हो, योग्यता केही हो, तर सबै थोक हो भनेर भन्न सकिँदैन।
केही हो सबै थोक
एजुकेसनको काम कहाँ लाग्छ? तपाईँ यदि इन्सपेक्टरदेखि आइजी हुन चाहनुहुन्छ भने at least you should complete your graduation, त्यो त चाहियो।
होइन, त्यो मापदण्ड त बनायो सरकारले, तर नेपालको करिकुलम अथवा नेपालको एजुकेसन भनेको थ्योरीमा सीमित, प्र्याक्टिकल विहीन। तपाईँको मास्टर डिग्री पिएचडी गर्नेहरूले तपाईँको प्र्याक्टिकल फिल्डमा खटाउने हो भने यता थ्योरीमा घोके जसरी सक्दैन नि, थ्योरीमा भटटट भट्याउन सक्यो होइन, तर प्र्याक्टिकल गरेर लु गर् त भन्यो भने सक्दैन नि।
होइन, अब मैले आफैले शिक्षा चेतना एकाडेमिक क्वालिफिकेसनको भर्सना गरेँ भने त्यो आत्मभर्सना हुन्छ, किनभने म पनि एउटा वेल एजुकेटेड मान्छे हुँ।
हो हो, तपाईँ पिएचडी होल्डर हो।
हो, त्यसकारण मैले भन्न खोजेको, तर सब कुछ त्यो होइन है, किनभने नेपालमा मात्रै होइन, हुन त फेरि त्यो कुराले एन्टिथेसिस तयार हुन्छ। त्यसो भए त सबभन्दा योग्य नेता त हिजो केपी ओली हुनुहुन्थ्यो, अब दुर्गा प्रसाई भनेर कुतर्क आउन सक्छ, किनभने हर्क साम्पाङज्यू पनि ग्रेजुएट हुनुहुन्छ। त्यसकारण ग्रेजुएट भनेको धेरै राम्रो एकाडेमिक क्वालिफिकेसन हो। बेलायतमा जन मेजर प्रधानमन्त्री हुनुभयो वा कन्डक्टर हो, वा पनि धेरै एजुकेटेड मान्छे होइन, होइन, यो कुरा दुनियाँलाई थाहा छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने एजुकेसन केही हो, तर राजनीतिमा सब कुछ अल इन अल होइन।
Education is something but not everything.
त्यो तपाईँको Decorum हुनसक्छ, त्यो तपाईँको एउटा क्षमता हुनसक्छ, एक्स्ट्रा तपाईँको ट्यालेन्ट हुनसक्छ, तर राजनीतिमा तपाईँलाई चाहिने कुरा के हो? बरु एउटा विधि बनाउन सकिन्छ।
होइन, तपाईँले एउटा सोधेँ कि एजुकेसन क्वालिफिकेसन कि एक्सपिरियन्स?
क्वालिफिकेसन पनि हो, एक्सपिरियन्स पनि हो र इमान्दारिता पनि हुनुपर्छ।
होइन, रोजु गरेर कुन चाहिँ सही हो त?
क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन कि एक्सपिरियन्स चाहिँ?
एक्सपिरियन्स साइजको एजुकेसन दुवैलाई फ्युजन गर्नुपर्छ, किनभने एजुकेसनले मात्रै पनि केही हुँदैन।
तर एजुकेसनले मात्रै एक्सपिरियन्स दिँदैन, तर एक्सपिरियन्स छ भने एजुकेसन दिन्छ नि, किनभने मान्छे स्कुलै नगएकोहरूले बट्टा इङ्ग्लिस बोलिदिन्छ होइन। यहाँ त मान्छे पढे लेखेकोले मात्रै इङ्ग्लिस बोल्छ भन्ने भाष्य सिर्जना भएको छ नि त, त्यो भाष्य सिर्जना भएको छ।
होइन, यस्तो फेरि सुन्नु न, जस्तो एकछिनको लागि तपाईँलाई मैले भने भोलि हर्क साम्पाङज्यूको पार्टी रुलिङ पार्टी हो वा सत्ताको हिस्सा हो, अम्बासडरहरू छान्नु पर्यो। अब यस्तो अम्बासडर जो श्रमदाता, विशुद्ध श्रमदाता हुने योग्यताले मात्रै भएन नि। You should complete your master degree at least. अङ्ग्रेजी चाहियो, मास्टर डिग्री चाहियो, त्यो त राज्यले बनाएको मेरिट हो। भोलि जिएम बनाउनु पर्यो, डिरेक्टर बनाउनु पर्यो, अपोइन्टमेन्ट दिनु पर्यो। केही यस्ता चिजहरू छ जस्तो तपाईँ you need PhD if you want to be professor, होइन? तपाईँको भन्न खोजेको कुरा के हो भने तपाईँलाई त्यो क्वालिफिकेसन डिजर्भ गर्ने ठाउँ हुन्छ। तर राजनीतिमा कि तपाईँले मापदण्ड बन्नु पर्यो, जस्तो पाकिस्तान लगायतका देशमा चाहिँ सांसद बन्नको लागि ब्याचलर हुनुपर्ने, मन्त्री बन्न पनि त्यही अनुसारको योग्यता बन्नुपर्ने भन्ने स्क्यान्डिनेभियन कतिपय कन्ट्रीहरूमा, पाकिस्तानमा त्यो छ, नेपालमा त्यो प्रावधान राखियो भने बेग्लै कुरा हो। नत्र भने हार्ड एन्ड फास्ट लोकसेवाले जस्तो अधिकृत हुन यति, उपसचिव हुन यति, सचिव हुन यति योग्यता भनेर भनेको छैन। त्यसकारण सबभन्दा ठुलो कुरो के भने तपाईँमा देश बनाउने हुटुटी हुनु पर्यो, आत्मरूपान्तरण र बलिदानको समर्पण भावना हुनु पर्यो। त्यसपछि बाँकी कुरा तपस्याका हुन्। जस्तो हर्क साम्पाङज्यूले यो त मेटाफोरिक कुरा हो नि, श्रम गर्नै पर्छ, पसिना बगाउनै पर्छ, यो कम्पलसरी छ, यसमा जाउँ भनेको के हो भने नेपालीहरू पछिल्लो समय साह्रै अल्छी भए। नेपाल कस्तो देश भइदियो भने यहाँ हुन त अपवाद त छ त्यसको, तर नेपालमा गफ लडाएर पनि मान्छे भोकै मरेका छैनन् क्या। होला उनीहरूले अब चाँदीको चम्चाले सुनको चम्चाले चाँदीको थालमा खाएनन् होला, तर आँटो रोटी त जसले पनि खान पाएछ भन्ने बित्तिकै मान्छे कि त अफ्रिकाको जस्तो एउटा डिजर्ट एकदम बिलो अफ पभर्टी लेभलमा हुनु पर्यो, जहाँ श्रम नगरे मान्छे भोकभोकै मर्छ। होइन भने हामी कहाँ एक खालको यो स्वादे जिब्रो अल्छी तिग्रो हुनको लागि माटोले पनि काम गर्यो। हो, यही माटो नेपाल आमाको शपथ खाएर, नेपाली आमा नेपाल आमा माटोको शपथ खाएर म श्रम गर्नेछु, म अल्छी हुने छैन, म देश बनाउने छु। प्रविधि, श्रम र त्यसपछि विचार संस्कृतिको मलजलले यो देश नेपाल महान देश बनाउँछु, झिङ्गापुर जस्तो देश जसरी त्यसपछि लिक्वान युले एउटा हिराको टुक्रा जस्तो बनाए, त्यसै गरी म अगाडि बढ्छु भनेर उहाँले जो महान परिकल्पना गर्नुभएको छ त्यो सपना साकार बनाउन सबैले उहाँलाई साथ दिनुपर्छ, दिनेछन्, म विश्वास गर्छु।
श्रम, संस्कृति र प्रविधि। हस् हस् हस्,
र अहिले फेरि पनि म दोहोऱ्याएर भन्छु, एउटा पाकिस्तानमा फैज अहमद फैज भन्ने महान गजलकार हुनुहुन्छ क्या, उहाँले भन्नुहुन्थ्यो सबैसँग टक्राओ, तर जब म पहाड हुन्छु मसँग टक्रायो भने तिमी चकनाचुर हुन्छौ भन्नुभएको थियो। अनि अर्को पनि उहाँले भन्नुभएको छ, अनुहारमा दाग छ ऐना पुस्न छोड्नु। बालनजी, अनुहारभरि कालो दाग लाग्यो नि अनि ऐना पुसेर हुन्छ। अब त्यो दिन रहेन, त्यो जमाना रहेन, तपाईँसँग मिलाएका हातहरू मान्छे 7 दिन धुँदैन थिए, तपाईँ जहाँ टेक्नुहुन्थ्यो त्यसलाई मन्दिर बनाउन खोज्थे। तपाईँभन्दा ठुलो स्टारडम डाक्टर बाबुराम भट्टराईको थियो, प्रचण्डको थियो, हेर्दा हेर्दै उनीहरू कलर खोइएको फोटो जस्तो भए।
छुट्यौँ सर, छुट्यौँ।
त्यसकारण सेलिब्रिटी स्टारडम एउटा चिज हो, काम गरेर आफूलाई प्रमाणित गर्ने दोस्रो चिज हो, इमान्दारिता अर्को कुरा हो। र हर्क साम्पाङज्यू 1000 माइलको यात्रामा धेरै अगाडि बढिसक्नुभयो, तपाईँ चाहिँ ब्याक हुनुभयो, एउटा रिभर्सल जस्तो पनि भयो। त्यसकारण शुभकामना छ, बधाई छ श्रम संस्कृति पार्टी जो नेपालको कमान्ड गर्छु, म प्रधानमन्त्री राष्ट्रपति बनेर देशको भाग्य र भविष्य बदल्छु भनेर महान नेता हर्क साम्पाङज्यूले लिएको सङ्कल्पमा हाम्रो आशीर्वाद लागोस्। Thank you,
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद।